भान्सा झनै महँगियो, खाना पकाउने ग्यासको मूल्यमा एकैपटक भारी 150 वृद्धि। खरबुजा चोरेको आरोपमा 11 वर्षीय बालकमाथि पाशविक अत्याचार, हातखुट्टा बाँधेर कुकुरले टोकाइएको खुलासा। पेट्रोल र डिजेलको मूल्यमा भारी गिरावट, खाना पकाउने ग्यास र हवाई इन्धन महँगियो। रोल्पामा जीव दुर्घटना हुँदा 20 तीर्थयात्रीको मृत्यु र तनहुँमा 20 जनामा क्यान्सर पुष्टि। अध्यागमनको कालो सूची छलेर एन्फा सीईओ तुलाधार भारतको बाटो हुँदै सुटुक्क पुगे क्यानाडा। बुद्धका अहिंसा र करुणाका सन्देश व्यवहारमा उतार्न सके मात्र दिगो समृद्धि सम्भव, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। बागमती किनारका जोखिमयुक्त बस्ती स्थानान्तरणको दोस्रो चरण आजदेखि रंगशालामा सहायता कक्ष। राष्ट्रपतिद्वारा विवादास्पद अध्यादेशबारे प्रधानमन्त्री बालेन र प्रमुख दलहरूसँग निर्णायक परामर्श हुँदै। सुकुम्बासीलाई सरकारको राहत, पहिले पहिचान र सम्मानजनक व्यवस्थापन, त्यसपछि मात्रै जग्गा खाली। रवि लामिछानेको अभियोग संशोधन मुद्दाको सुनवाई स्थगित, पूर्ण इजलासबाट कानुनी व्याख्या गरिँदै। देशभरका 12 लाख सुकुम्बासी परिवारमा त्रास, सरकारको हतारो र प्रक्रियागत अन्यलले तरङ्ग। सहकारी ठगको सम्पत्ति जफत गरी बचत फिर्ता गर्ने बाटो खुल्यो, कानुनमा कडाई। लुम्बिनी प्रदेशसभामा सुकुम्बासी बस्तीमाथिको डोजर र बजेट प्राथमिकताका विषयमा तीव्र बहस। जेनजी प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ, सेनाको दबाव र आयोगभित्रको कलह मुख्य कारण। एमालेमा चुनावी समीक्षाको पर्खाई र नेतृत्वको विषयमा नेताहरूबीच मतभेद, बहुमत भए पनि संविधान मिचेर कानुन बनाउन पाइँदैन, एमाले नेता गोकुल बास्कोटाको भनाई। नापी र मालपोत सेवा अब स्थानीय तहबाटै 207 पालिकामा सेवा हस्तान्तरण सुरु। परराष्ट्र मन्त्री खनाल र पोर्चुगलकी उपविदेश मन्त्री जेभिरबीच भेटवार्ता, काठमाडौँमा पोर्चुगलको दूतावास स्थापना हुने। विद्यालय शिक्षा सुधारका लागि फिनल्यान्डसँग सहकार्य गर्ने शिक्षा मन्त्री सस्मित पोखरेलको योजना र प्रस्ताव। संक्रमणकालीन न्याय सम्बन्धी उजुरीको अनुसन्धान छिटो टुङ्ग्याउन सरकारका नाममा सर्वोच्च अदालतको विशेष परमादेश। निर्वाचन प्रणाली सुधार्न एकीकृत कानुन ल्याउन कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको विशेष जोड। रोल्पा जीप दुर्घटनामा 20को मृत्यु, नेकपा संयोजक पुष्पकमल दाहालद्वारा गहिरो दुःख व्यक्त र राहतको माग। होल्डिङ सेन्टरमा सांसद रन्जु दर्शना सुत्केरी र बालबालिकाको स्वास्थ्यबारे विशेष चासो र अनुगमन। भन्सार नीति अव्यवहारिक भएको भन्दै चुनाव हारे पनि सर्लाही नछोड्ने गगनको उद्घोष। बुद्ध दर्शन विश्वमा शान्ति स्थापना गर्ने शक्तिशाली हतियार भएको पर्यटन मन्त्री खड्कराज पौडेलको दावी। सम्पदा निर्माणमा बाधा पुर्याउने सार्वजनिक खरिद ऐन तत्काल संशोधन गर्न चिरी बाबुको जोरदार माग। प्रविधि आत्मसात गर्न नसक्दा चुनावमा सोचे जस्तो सफलता मिलेन भन्ने महामन्त्री पौडेलको स्वीकारोक्ति। मधेसको खानेपानी सङ्कट समाधान गर्न र दीर्घकालीन कार्ययोजना ल्याउन सरकारलाई सांसदहरूको कडा निर्देशन। सुकुम्बासी बस्ती हटाएर सरकारले आतंक मचाएको भन्दै अखिल नेपाल सुकुम्बासी संघद्वारा कडा आन्दोलनको चेतावनी। जीवनयापन लागतका आधारमा श्रमिकको पारिश्रमिक तोक्न जेटीयुसीसीद्वारा सरकारसँग 10 बुँदे विशेष माग। संसद छलेर अध्यादेश ल्याउने सरकारको कदम अलोकतान्त्रिक भएको भन्दै नेकपा एमालेको कडा आपत्ति। सुकुम्बासी बस्ती हटाउने सरकारी कार्य असंवैधानिक भएको भन्दै विपक्षी दलहरूद्वारा कडा विरोध र आन्दोलन। नेपालमै सम्भावना छ भन्ने विश्वास जगाउन युवा उद्यमी सचिन ढकालको विशेष आह्वान। खर्चिलो निर्वाचन प्रणालीले भ्रष्टाचार संस्थागत हुने भन्दै सांसद मोहनलाल आचार्यद्वारा तत्काल सुधारको माग। पहिले थुन्ने अनि सुन्ने सरकारी शैलीले लगानीकर्ताको मनोबल खस्किएको भन्दै निजी क्षेत्रको गम्भीर आपत्ति। वैदेशिक रोजगारीको ठगीबाट बच्न सेवा शुल्क अनिवार्य बैंकिङ प्रणाली मार्फत मात्रै भुक्तानी गरौं। सरकारको अलोकतान्त्रिक कदम र पार्टी सुदृढीकरणबारे छलफल गर्दै देउवा पक्ष भेला सम्पन्न। भ्रष्टाचार मुद्दामा तानिएका पूर्व मन्त्री रामशरण महतको स्वास्थ्य परीक्षण गर्न विशेष अदालतको आदेश। अस्पतालमा नर्सहरूलाई 2 दिन बिदा कार्यान्वयन नहुँदा सरकारी निर्णयमा गम्भीर विभेद देखियो। कास्कीमा अपरेसन 365 को सफलता, 675 मोटरसाइकल कारवाहीमा पर्दा करोडौं राजस्व सङ्कलन। सिन्धुली हिरासत मृत्यु प्रकरणको निष्पक्ष छानबिनका लागि संसदीय समिति गठन गर्न ज्ञापन पत्र बुझाउँदै। कपिल वस्तुको निगाली कोटमा बस पल्टिँदा 19 जना घाइते, चालकलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु। युक्रेनी हिरासतमा रहेका 9 नेपालीको रिहाई र स्वदेश फिर्ताका लागि परराष्ट्र मन्त्रीको विशेष पहल। रिङ्कु कुमारी हत्या प्रकरण वडा सदस्यसहित 14 जनालाई कैद सजाय र पीडितलाई उचित क्षतिपूर्ति। ठमेलको गल्को पाखामा युवामाथि मरसान्न कुटपिट आक्रमणमा संलग्न 2 अभियुक्तलाई प्रहरीले गर्यो पक्राउ। लाइसेन्स र ब्लुबुक जफत गर्ने ट्राफिकको कार्यशैली गैर कानुनी, सर्वोच्चद्वारा निर्देशनात्मक आदेश जारी। देशभरबाट एक महिनामा 417 बेचौलिया पक्राउ, 111 विरुद्ध मुद्दा दर्ता। बलात्कार र हत्याका कैदी कारागारबाट फरार भई पुनः हत्या र लुटपाटमा संलग्न अभियुक्त पक्राउ। सरकारी कागजात किर्ते गरी प्रतिबन्धित छोकडा भित्राउने खोज्ने व्यवसायी नवीन अग्रवाल वीरगञ्जबाट पक्राउ। आइपिएल क्रिकेटमा बेंगलुरु गुजरात टाइटन्सको शानदार जित, शुभमन गिलको उत्कृष्ट ब्याटिङ प्रदर्शन। पाकिस्तानी खेलाडीको साथमा हेल्प नेपाल प्रधानमन्त्री कप भलिबल लिगको फाइनलमा प्रवेश गर्न सफल। महिला च्यालेन्ज ट्रफी भानुआटुलाई हराउँदै नेपाल अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिन सफल। अमेरिकी विशेष दूत सर्जियो गोर काठमाडौँमा सरकारी अधिकारी र व्यवसायीसँग भेटवार्ता गर्ने। सन् 2026 को नोबेल शान्ति पुरस्कारका लागि 287 व्यक्ति र संस्थाको नाम सिफारिस। नजरबन्दमा सारिँदै म्यानमारकी नेत्री सुकी राष्ट्रपति हाइङद्वारा बाँकी जेल सजायमा भारी कटौती। र आजका लागि अन्तिम समाचार रहनेछ। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा इरानको 3 बुँदे प्रस्ताव अस्वीकार, परमाणु मुद्दामा वार्ता झन अन्यलमा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ रूप रसाइली पुछार घरे। आजमिति 2083 वैशाख 18 गते शुक्रबार, मे 1 2026। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, उभौली पर्व, चण्डी पूर्णिमा, बुद्ध जयन्ती, गोरखनाथ जयन्ती, कुर्म जयन्ती, वैशाख स्नान समाप्ति, चण्डेश्वरी जात्रा। वैशाख शुक्ल पूर्णिमा नेपाल सम्बत 1146 सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:37 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। नेपाल आयल निगमले खाना पकाउने ग्यासको मूल्यमा भारी वृद्धि गरेको छ। निगम सञ्चालक समितिको बैठकले मध्यरातदेखि लागू हुने गरी प्रति सिलिन्डर 150 रुपियाँ बढाउने निर्णय गरेको हो। नयाँ मूल्य सूची अनुसार अब उपभोक्ताले प्रति सिलिन्डर 2160 रुपियाँ तिर्नुपर्नेछ। यसअघि यसको मूल्य 2010 रुपियाँ कायम भएको थियो। त्यस्तै आधा सिलिन्डर ग्यासको मूल्य 1080 रुपियाँ तोकिएको छ। अन्तर्राष्ट्रिय बजारमा एलपी ग्यासको लागत बढेर आएकाले मूल्य समायोजन गर्नु परेको निगमको दावी छ। यसले सर्वसाधारणको भान्सा खर्च अझ बढाएको छ। कञ्चनपुरको बेदकोटमा खरबुजा चोरेको आरोपमा 11 वर्षीय बालकमाथि अमानवीय कुटपिट गरिएको छ। स्थानीय भोजनाथले बालकको हातखुट्टा डोरीले बाँधेर क्रूर व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। क्रिकेट खेल्दा बल लिन बारीमा पुगेका बालकलाई कुकुर लगाएर टोकाइएको समेत दावी गरिएको छ। गम्भीर घाइते बालकको टाउकोमा 3 टाँका लगाइएको छ। प्रहरीले अभियुक्त नाथलाई नियन्त्रणमा लिएर ज्यान मार्ने उद्योगमा अनुसन्धान थालेको छ। सांसद दीपक बोहराले यस लज्जास्पद घटनाको भर्सना गर्दै दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा नयाँ हेरफेर गरेको छ। निगमको पछिल्लो निर्णय अनुसार पेट्रोलमा प्रति लिटर 2 रुपियाँ तथा डिजेल र मट्टीतेलमा 12 रुपियाँ मूल्य घटाएको छ। यद्यपि हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्यमा भने वृद्धि गरिएको छ। आन्तरिकतर्फ हवाई इन्धनमा 7 रुपियाँ र अन्तर्राष्ट्रियतर्फ प्रति किलोलिटर $46 बढाइएको छ। साथै खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 150 रुपियाँ वृद्धि गरिएको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारको नयाँ लागत अनुरूप निगमले यो मूल्य समायोजन गरेको जानकारी दिएको छ। रोल्पाको थबाङमा तीर्थयात्री सवार जीप दुर्घटना हुँदा 20 जनाको घटनास्थलमै मृत्यु भएको छ। रुकुम पूर्वबाट जलजला मेला हेर्न जाँदै गर्दा लु 1 ज 4167 नम्बरको जीप सडकबाट 800 मिटर तल खसेको हो। मृतकहरू अधिकांश सिस्ने गाउँपालिका 5 टाकुराका एकै टोलका रहेकाले सिङ्गो गाउँ शोकमा डुबेको छ। यस्तै तनहुमा सञ्चालित 2 दिने निशुल्क शिविरमा 325 जनाको स्वास्थ्य परीक्षण गर्दा 20 जनामा क्यान्सर पुष्टि भएको छ। स्तन, पाठेघर र नाक कान घाँटीको क्यान्सर देखिएका बिरामीलाई थप उपचारका लागि भरतपुर क्यान्सर अस्पताल पठाइएको छ। अध्यागमन विभागको कालो सूचीमा परेका एन्फा सीईओ इन्द्रमान तुलाधार सरकारी प्रतिबन्ध छलेर क्यानाडा पुगेका छन्। फिफाको साधारण सभामा सहभागी हुन उनी स्थल मार्गबाट भारत हुँदै विदेशीको आशंका गरिएको छ। विभागको रेकर्डमा उनी वैधानिक बाटोबाट गएको नदेखेपछि सरकारलाई ढाँटेर यात्रा गरेको पुष्टि हुन्छ। खेलकुद मन्त्रालयको सिफारिसमा विभागले एन्फाका 24 पदाधिकारीलाई विदेश जान रोक लगाउँदै कालो सूचीमा राखेको थियो। अध्यक्ष पंकज नेमाङले भर्चुअल माध्यमबाट सभामा भाग लिइरहँदा तुलाधारले भने कानुन उल्लङ्घन गरेका हुन्। राखेपले यो विषयमा सत्य प्रमाणित भए उनीमाथि कडा कानुनी कारवाही गरिने चेतावनी दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुद्धका सन्देशलाई व्यवहारमा रूपान्तरण गरे मात्र दिगो शान्ति र समृद्धिको आधार निर्माण हुने बताएका छन्। ललितपुरमा आयोजित हिरण्यवर्ण महाविहारको हिरक जन्मोत्सवलाई सम्बोधन गर्दै उनले द्वन्द्व र नैतिकताको क्षयीकरण भोगिरहेको वर्तमान विश्वमा बुद्ध दर्शन झनै सान्दर्भिक बनेको उल्लेख गरे। बुद्धको जन्मभूमि नेपाल हुनु गौरवको विषय रहेको भन्दै उनले बुद्धका प्रेरणादायी मार्गदर्शनले सामाजिक सद्भाव र राष्ट्रिय एकता सुदृढ बनाउने विश्वास व्यक्त गरे। बुद्धले प्रतिपादन गरेका चतुआर्य सत्य र अष्टाङ्गिक मार्गले प्राणी जगतलाई दुःखबाट मुक्तिको बाटो देखाएको उनको भनाइ थियो।
सहरी विकास मन्त्रालयले आजदेखि काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारमा रहेका जोखिमयुक्त बस्ती स्थानान्तरणको दोस्रो चरण सुरु गरेको छ। पहिलो चरणमा थापाथली र सिनामङ्गल क्षेत्रका बस्ती स्थानान्तरण गरिसकिएपछि यो प्रक्रिया अघि बढाइएको हो। बस्ती स्थानान्तरणलाई व्यवस्थित बनाउन नागरिकहरूलाई बस मार्फत दशरथ रङ्गशाला स्थित प्राथमिक दर्ता केन्द्रमा पुर्याइने व्यवस्था मिलाइएको छ। रङ्गशालामा स्थापित 3वटा सहायता कक्षबाट तथ्याङ्क सङ्कलन, सुकुम्बासी पहिचानका लागि स्वघोषणा फारम भराउने र डिजिटल अभिलेख राख्ने कार्य हुनेछ। आश्रयस्थल नभएका परिवारका लागि होल्डिङ सेन्टर र ठूला सरसामान सुरक्षाका लागि सुरक्षा निकायको सहयोग परिचालन गरिएको छ। केन्द्रहरूमा स्वास्थ्य, मानवीय सहायता र मनोपरामर्श सेवा समेत उपलब्ध गराइएको छ। सङ्कलित विवरणका आधारमा वास्तविक सुकुम्बासी पहिचान गरी पुनर्स्थापना प्रक्रिया अघि बढाइनेछ भने पहिचान नहुनेलाई फिर्ता पठाइनेछ। साथै नदी किनार अतिक्रमण गरी व्यापार गर्ने वा गैरकानुनी कार्यमा संलग्न माथि छानबिन र कानुनी कारबाही गरिने मन्त्रालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले आज साँझसम्म घरटहरा खाली गर्न आग्रह गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारद्वारा सिफारिस गरिएका विवादास्पद अध्यादेशहरूका सम्बन्धमा प्रधानमन्त्री बालेन्द्र शाह र प्रमुख राजनीतिक दलहरूसँग परामर्श गर्ने भएका छन्। संविधानविद तथा कानूनविदहरूले बिहिबार शीतल निवासमा दिएको सुझावका आधारमा राष्ट्रपति यस निष्कर्षमा पुगेका हुन्। छलफलमा विज्ञहरूले संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउनु संसदीय सर्वोच्चता र लोकतान्त्रिक मूल्य विपरीत हुने भन्दै शक्ति दुरुपयोगबारे सचेत गराएका थिए। यसअघि दुई पटक फिर्ता भइसकेको संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा राष्ट्रपतिको विशेष चासो रहेको छ। महान्यायाधिवक्ताले राष्ट्रपति अध्यादेशको विषयवस्तुमा प्रवेश गर्न नमिल्ने राय दिए पनि विज्ञहरूले भने पुनर्विचारका लागि सरकारलाई फिर्ता गर्न सुझाव दिएका छन्। यसैबीच राष्ट्रपति पौडेलले बिहिबारै सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 भने जारी गरेका छन्। मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम खरिद प्रक्रियालाई व्यवस्थित बनाउन यो अध्यादेश जारी गरिएको हो। अन्य अध्यादेशहरूको हकमा भने राष्ट्रपतिले अभिभावकीय भूमिका निर्वाह गर्दै तब राजनीतिक सहमति खोज्ने मनस्थिति बनाएका छन्। सरकारले वास्तविक सुकुम्बासीको पहिचान र सुरक्षित व्यवस्थापन सुनिश्चित गरेपछि मात्र अतिक्रमित सार्वजनिक जग्गा खाली गर्ने नीति लिएको छ। वर्षायाममा हुने बाढी र डुबानको जोखिमलाई मध्यनजर गर्दै बागमती किनारका थापाथली र शान्तिनगर लगायतका क्षेत्र मानवीय सुरक्षाका लागि खाली गरिसकिएको सहरी विकास मन्त्री सुनिल लम्सालले स्पष्ट पारे। बाँकी क्षेत्रमा व्यवस्थापनको ठोस खाका तयार नभएसम्म बस्ती नहटाउने प्रतिबद्धता जनाउँदै उनले वास्तविक सुकुम्बासीलाई ढुक्क हुन आग्रह गरे। यो अभियान सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत सञ्चालन गरिएको हो। संघीय मामिला मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र गर्दै सुकुम्बासीको डिजिटल अभिलेख राख्न र आवास, स्वास्थ्य एवं गोपनीयताको अधिकार सुनिश्चित हुने गरी योजना बनाउन निर्देशन दिएको छ। गृह मन्त्रालयले पनि पूर्व सूचना दिएर र स्थानीय तहको समन्वयमा मात्र सुरक्षा प्रबन्ध मिलाउने जनाएको छ। प्रधानमन्त्रीका विज्ञका अनुसार सरकारले सार्वजनिक सम्पत्तिको संरक्षण र सुकुम्बासीको सम्मानजनक पुनर्स्थापनालाई सन्तुलित र मानवीय ढंगले अगाडि बढाउन उच्च प्राथमिकता दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको सुनवाई बिहिबार स्थगित भएको छ। लामिछानेका कानून व्यवसायीको निवेदनका कारण सर्वोच्च अदालतको पूर्ण इजलासमा तोकिएको पेशी अघि बढ्न सकेन। यसअघि वैशाख 10 गते महान्यायाधिवक्ता कार्यालयले समय अभाव देखाउँदै सुनवाई स्थगित गराएको थियो। महान्यायाधिवक्ता कार्यालयले लामिछाने माथिका गम्भीर अभियोगहरू हटाउने गरी गरेको निर्णय विरुद्ध परेको रिटमाथि सर्वोच्चले गम्भीर संवैधानिक र कानूनी व्याख्या आवश्यक रहेको ठहर गरेको छ। मुद्दा दायर भइसकेपछि अभियोग संशोधन गर्ने महान्यायाधिवक्ताको अधिकार निरपेक्ष हुने कि वस्तुनिष्ठ आधारमा हुने भन्ने विषयमा अदालतले नजिर स्थापना गर्न खोजेको हो। विशेष गरी सम्पत्ति शुद्धिकरण र संगठित अपराध जस्ता मुद्दामा मिलापत्र गर्न नमिल्ने हुनाले अभियोग घटाएर मुद्दा कमजोर बनाउन खोजेको निवेदकहरूको दावी छ। मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार थप प्रमाण बिना अभियोग संशोधन गर्न मिल्ने वा नमिल्ने विषयमा अब 3 वा सोभन्दा बढी न्यायाधीश रहने पूर्ण इजलासले फैसला गर्नेछ। यो मुद्दालाई प्राथमिकताको क सूचीमा राखिएको विषयमा समेत कानून व्यवसायीहरूले प्रश्न उठाएका छन्। काठमाडौँ उपत्यका, बागमती र मनोहरा किनारका बस्तीहरूमा सरकारले डोजर चलाएपछि देशभरका 12,03,519 सुकुम्बासी परिवारमा त्रास फैलिएको छ। उपत्यकाका 4 क्षेत्रमा 1668 परिवार विस्थापित भएपछि यसको प्रभाव धनुषा, रूपन्देही र बाँकेका ऐलानी बस्तीहरूसम्म पुगेको हो। विशेष गरी मोतीपुर र नौबस्ता औद्योगिक क्षेत्रका बासिन्दाहरू विस्थापनको भयमा छन्। कतिपय पुराना सहरहरू नै ऐलानी जग्गामा रहेकाले कानुनी असुरक्षा गहिरिएको छ। चितवन राष्ट्रिय निकुञ्जले मध्यवर्ती क्षेत्रका संरचना हटाउन दिएको 15 दिने अल्टिमेटमले आदिवासी समुदायमा थप हलचल पैदा भएको छ। राष्ट्रिय भूमि समस्या समाधान आयोगले सरकारले समन्वय बिना बल प्रयोग गरेकोमा आपत्ति जनाउँदै यसलाई गैरकानूनी भनेको छ। आयोगका अनुसार देशभर 9,23,000 अव्यवस्थित बसोबासी, 1,78,000 सुकुम्बासी र 98,000 भूमिहीन दलित परिवार रहेका छन्। लुम्बिनी र कोशी प्रदेशमा यो समस्या सबैभन्दा जटिल छ। भूमि मन्त्रालयले स्थानीय तहको सिफारिसमा डिजिटल प्रणाली मार्फत वास्तविक सुकुम्बासीको प्रमाणीकरण गरिरहेको जानकारी दिएको छ। तर प्रमाणीकरण र विकल्प बिना नै डोजर चलाउने कार्यले सरकारको नियतमाथि प्रश्न उठाउँदै अधिकार कर्मीहरूले मानवीय सङ्कट आउन सक्ने चेतावनी दिएका छन्। सरकारले सहकारी ऐन 2074लाई संशोधन गर्न अध्यादेश जारी गर्दै बचत अपचलन गर्ने र ऋण नतिर्नेहरूप्रति निर्मम नीति अख्तियार गरेको छ। नयाँ व्यवस्था अनुसार सहकारी ठगीमा संलग्न सञ्चालक तथा व्यवस्थापकले अंशबण्डा वा सम्बन्ध विच्छेदको बहानामा लुकाएको सम्पत्ति समेत जफत गरी बचतकर्तालाई फिर्ता गरिनेछ। अध्यादेशले परिवार र नातेदारको परिभाषालाई व्यापक बनाउँदै मामा भान्जादेखि कर्मचारीसम्मलाई समेटेको छ। सहकारीलाई समस्याग्रस्त घोषणा गर्नु अघि नै दोषीको बैंक खाता र चल अचल सम्पत्ति रोक्का राख्ने तथा वैदेशिक यात्रामा प्रतिबन्ध लगाउने अधिकार राष्ट्रिय सहकारी नियमन प्राधिकरणलाई दिएको छ। बचत फिर्ताका लागि सरकारले चक्रिय कोष स्थापना गरेको छ, जसमा ठगहरूबाट असुल गरिएको रकम राखिनेछ। अब सहकारीको ऋण नतिर्ने सञ्चालक वा कर्मचारीको एकाघरका सदस्य र नातेदारको व्यवसायमा प्रयोग भएको सम्पत्ति समेत लिलाम गरी बचत भराइनेछ। अध्यादेशले लाभांशमा 15% सीमा तोक्नुका साथै ब्याजको आकार सामाभन्दा बढी हुन नहुने व्यवस्था गरेको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणलाई थप शक्तिशाली बनाउँदै नेपाल प्रहरी र राष्ट्र बैंकको सहयोग लिन सक्ने बाटो खुला गरिएको छ। यस कदमले बचतकर्ताको फसेको पैसा फिर्ता हुने निश्चित आधार तयार भएको छ। लुम्बिनी प्रदेश सभाको 8औं अधिवेशनको पहिलो बैठकमा सुकुम्बासी बस्तीमा डोजर चलाएको विषय र आगामी बजेटका प्राथमिकताहरूबारे घनीभूत छलफल भएको छ। बिहिबारको बैठकमा प्रदेशसभा सदस्यहरूले संघीय सरकारको कदमप्रति चासो राख्दै आवासविहीन नागरिकको अधिकार सुनिश्चित गर्न माग गरे। छलफलका क्रममा नेकपाका प्रमुख सचेतक इन्द्रजित थारूले भूमि व्यवस्थापन ऐन चाँडो ल्याएर सुकुम्बासी समस्याको दिगो समाधान खोज्न सरकारलाई आग्रह गरे। सदस्यहरूले शिक्षा, स्वास्थ्य र कृषिलाई केन्द्रमा राखेर योजनाबद्ध र कार्यान्वयन योग्य बजेट ल्याउनु पर्नेमा जोड दिएका छन्। बैठकमा एमाले प्रमुख सचेतक तुलसी प्रसाद चौधरी र काङ्ग्रेस प्रमुख सचेतक जमुना ढकालले नयाँ अधिवेशनले प्रदेश विकासलाई गति दिने र नीति निर्माणमा प्रभावकारिता ल्याउने विश्वास व्यक्त गरे। सदस्यहरूले विगतका कमजोरी सच्याउँदै युवा लक्षित डिजिटल अर्थतन्त्र, किसानका समस्या समाधान र समावेशितामा आधारित बजेट निर्माण गर्न सुझाव दिए। पारदर्शी र परिणाममुखी बजेट मार्फत समृद्ध प्रदेश निर्माण गर्नुपर्ने उनीहरूको साझा धारणा थियो। यसरी पहिलो बैठकले जनजीविका र सुकुम्बासी व्यवस्थापनका मुद्दालाई प्रमुखताका साथ उठाउँदै प्रदेशको भविष्यको बजेट दिशा तय गर्न महत्त्वपूर्ण बहस सुरु गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले तयार पारेको जेनजी आन्दोलन सम्बन्धी अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्न भइरहेको ढिलाइले आयोगको स्वायत्ततामाथि प्रश्न उठाएको छ। गत भदौ 23 र 24 गतेका घटनाहरूको अनुसन्धान गर्न गठित समितिले 6 चैतमा प्रतिवेदन बुझाए पनि 1.5 महिनासम्म आयोगले यसबारे कुनै ठोस निर्णय गर्न सकेको छैन। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रधान सेनापति अशोकराज सिग्देलमा सहितका उच्च अधिकारीहरूलाई कारबाहीको सिफारिस गरिएको स्रोतको दावी छ। प्रधान सेनापति सिग्देलले आन्दोलनलाई हिंसात्मक बन्नबाट रोक्न जिम्मेवारी निर्वाह नगरेको निष्कर्ष प्रतिवेदनमा छ। बयानका लागि बोलाउँदा नआएका सेनापतिले प्रतिवेदन बुझाइसकेपछि लिखित बयान पठाएका छन्, जसलाई समावेश गर्न सेनाले दबाब दिइरहेको छ। सेनाको ढिलो गरी प्राप्त बयानलाई प्रतिवेदनमा समेट्ने वा नसमेट्ने भन्ने विषयमा पदाधिकारीहरूबीच विवाद छ। साथै प्रतिवेदन अध्ययनका लागि तोकिएका दुई समस्याले हालसम्म ब्रिफिङ नगरेको बुझिएको छ। आयोगले पूरा प्रतिवेदन सार्वजनिक नगरी करिब 20 पृष्ठको संक्षिप्त निर्णय मात्र सार्वजनिक गर्ने तयारी गरेको छ, तर पटक पटक निर्णय गर्ने मिति सारिँदै आएको छ। प्रतिवेदनले आन्दोलनका क्रममा राष्ट्रिय सुरक्षा परिषद र सुरक्षा समितिहरूले आफ्नो कर्तव्य पूरा नगरेको तथा प्रहरीले घातक हतियार प्रयोग गरी अत्याधिक बल प्रयोग गरेको निष्कर्ष निकालेको छ। 90 जनासँगको बयान र 506 जनासँगको सोधपुछका आधारमा तयार यो प्रतिवेदन विगतको राजावादी आन्दोलनको प्रतिवेदन जस्तै गुपचुप राखिने हो कि भन्ने आशंका उब्जिएको छ। प्रतिनिधि सभा निर्वाचन भएको 2 महिना बित्न लाग्दा पनि नेकपा एमाले आधिकारिक चुनावी समीक्षा गर्न सकेको छैन। पार्टी अध्यक्ष केपी शर्मा ओली विविध समस्यामा अल्झिएका कारण बैठक बस्न ढिलाइ भएको हो। यद्यपि पार्टीभित्र नेता र कार्यकर्ताले आआफ्नो ढंगले हारको विश्लेषण गरिरहेका छन्। नेतृत्वको विषयलाई लिएर एमालेमा स्पष्ट दुई धारा देखिएको छ। एक पक्ष ओलीलाई तत्काल अध्यक्षबाट हटाउनु पर्ने पक्षमा छ भने अर्को पक्ष उनको निरन्तरताको पक्षमा उभिएको छ। चुनावी नतिजा र सरकारका हालैका काम कारबाहीलाई लिएर पार्टीभित्र मतैक्य हुन सकेको छैन। अध्यक्ष निकट र इतरका नेताहरूबीच हारको जिम्मेवारीका विषयमा फरक फरक धारणा सार्वजनिक भइरहेका छन्। यसै सन्दर्भमा एमाले नेत्री भगवती नेउपानेले ओलीलाई हटाउने जस्ता संवेदनशील विषयमा आफूले मिडियामा टिप्पणी नगर्ने बताएकी छन्। पार्टीभित्रको आन्तरिक कलह र नीतिगत अन्यलका बीच एमाले कसरी अगाडि बढ्ला भन्ने प्रश्न यतिबेला पेचिलो बनेको छ। एमालेको आगामी बैठकले मात्र नेतृत्व र चुनावी समीक्षाबारे आधिकारिक धारणा तय गर्ने देखिएको छ। एमाले नेता गोकुल बास्कोटाले सरकारलाई संविधान सम्मत ढंगले अगाडि बढ्न आग्रह गर्दै जतिसुकै बहुमत भए पनि संविधानको बरखिलाफ हुने गरी कानून बनाउन नमिल्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले सरकारको उद्देश्य राम्रो भए पनि प्रक्रिया अनिवार्य रूपमा संविधान सम्मत हुनुपर्नेमा जोड दिए। बास्कोटाले बहुमत वा अल्पमतको सरकार जोसुकै भए पनि संवैधानिक सर्वोच्चतालाई पालना गर्नुपर्ने बताएका छन्। उनले नयाँ राजनैतिक शक्तिहरूलाई लक्षित गर्दै ढिलो वा चाँडो उनीहरूको पनि संवैधानिक प्रक्रियाको महत्व बुझ्ने टिप्पणी गरे। बास्कोटाका अनुसार कसैले जतिसुकै शब्दजाल बुने पनि वा बहस गरे पनि संविधानभन्दा बाहिर गएर गरिने कार्य स्वीकार्य हुँदैन। सरकारले ल्याएका पछिल्ला अध्यादेश वा कानुनी निर्णयहरूप्रति लक्षित गर्दै उनले प्रक्रियागत शुद्धतामा प्रश्न उठाएका छन्। संविधानको मर्म विपरीत जाने छुट कसैलाई नभएको उल्लेख गर्दै उनले लोकतान्त्रिक मूल्य र मान्यताको कडा वकालत गरेका छन्। उनले सरकारलाई मनलाग्दी निर्णय नगर्न र विधिको शासनलाई सम्मान गर्न सचेत गराएका छन्। देशभरका 207 स्थानीय तहले नापी तथा मालपोत सेवा आफ्नै कार्यालयबाट सञ्चालन गर्न रुचि देखाउँदै भूमि व्यवस्था मन्त्रालयमा निवेदन दिएका छन्। मन्त्रालयले एक साता अघि आवेदन मागेकोमा पोखरा, भरतपुर, धनगढी, धरान र घोराई जस्ता ठूला सहरसहित दुर्गमका गाउँपालिकाहरूले पनि तत्परता जनाएका हुन्। सेवाग्राहीको चाप, भौगोलिक पहुँच र व्यवस्थापन क्षमताका आधारमा चरणबद्ध रूपमा सेवा हस्तान्तरण गर्ने सरकारको योजना छ। यस प्रक्रियालाई प्रभावकारी बनाउन मन्त्रालयले सम्बन्धित जिल्लाका कार्यालय प्रमुखहरूलाई स्थलगत अनुगमन गरी प्रतिवेदन बुझाउन निर्देशन दिइसकेको छ। प्राविधिक जनशक्ति व्यवस्थापन, उपकरण आपूर्ति र कर्मचारीलाई आवश्यक तालिम प्रदान गर्ने कार्य तीव्र पारिएको छ। भूमि व्यवस्था मन्त्री प्रतिभा रावलको सचिवालयका अनुसार आवश्यक तयारी पूरा गरी आगामी एक साताभित्रै केही छानिएका पालिकाहरूबाट नापी तथा मालपोत सेवा औपचारिक रूपमा सुरु गरिनेछ। परराष्ट्र मन्त्री शिशिर खनाल र नेपाल भ्रमणमा रहेकी पोर्चुगलकी उपविदेश मन्त्री डाक्टर एना इसाबेल जेभियर बेज मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको छ। भेटका क्रममा मन्त्री खनालले काठमाडौँमा पोर्चुगलको दूतावास स्थापना गर्ने निर्णयको स्वागत गर्दै प्रक्रियामा पूर्ण सहयोग गर्ने आश्वासन दिए। उनले नेपाली नागरिकका कन्सुलर मुद्दा समाधानमा पोर्चुगलले देखाएको सकारात्मक चासोको प्रशंसा समेत गरे। उपविदेश मन्त्री जेभियरले मन्त्री खनाललाई कार्यभार सम्हालेकोमा बधाई दिँदै द्वैपक्षीय सम्बन्ध थप प्रगाढ बनाउने प्रतिबद्धता व्यक्त गरिन्। सोही अवसरमा परराष्ट्र सचिव र जेभियर बीच भएको वार्तामा पर्यटन, लगानी, व्यापार, श्रम र डिजिटलाइजेसनका क्षेत्रमा सहकार्य गर्ने सहमति भएको छ। परराष्ट्र सचिवले पाहुना टोलीको सम्मानमा दिवाभोज आयोजना गरेका थिए। सचिव राईको निमन्त्रणामा 3 दिने भ्रमणमा आएकी उपविदेश मन्त्री डाक्टर जेभियर शुक्रबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेल र नेपालका लागि फिनल्यान्डका राजदूत पेट्री पुहाक्का बीच विद्यालय शिक्षा सुधारका विषयमा महत्वपूर्ण भेटवार्ता भएको छ। मन्त्री पोखरेलले विश्वकै उत्कृष्ट मानिने फिनल्यान्डको शिक्षा प्रणालीबाट सिक्दै नेपालको शैक्षिक गुणस्तर उकास्न सहकार्यको प्रस्ताव राखे। भेटमा द्वैपक्षीय सम्बन्ध, विकास सहायता र शिक्षामा फराकिलो साझेदारीबारे घनीभूत छलफल भएको थियो। राजदूत पुहाक्काले नेपालको शिक्षा क्षेत्रमा आगामी 5 वर्षसम्म निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। हाल फिनल्यान्डको सहयोगमा विद्यालय शिक्षा र शिक्षक शिक्षा परियोजनाहरू सञ्चालन रहेका छन्। यसैगरी नेपाल सरकारले अघि सारेको अटिजम विद्यालय स्थापना र डिजिटल रूपान्तरणको एजेन्डामा समेत फिनल्यान्डले प्राविधिक विशेषज्ञता र सहयोग उपलब्ध गराउने इच्छा देखाएको छ। फिनल्यान्ड समावेशी शिक्षा र डिजिटल क्षेत्रमा सहयोग गर्न पूर्ण रूपमा इच्छुक देखिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले संक्रमणकालीन न्याय सम्बन्धी उजुरीको प्रभावकारी अनुसन्धान गरी छिटो निष्कर्षमा पुर्याउन सरकारका नाममा परमादेश जारी गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लसहित 5 न्यायाधीशको इजलासले सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग दर्ता उजुरीहरूलाई तार्किक निष्कर्षमा पुर्याउन आदेश दिएको हो। अदालतले न्यायको पहुँचमा रहेका अवरोध हटाउँदै विगतका निर्देशनहरू पालना गर्न सरकारलाई सचेत गराएको छ। जस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण सम्बन्धी ऐनको तेस्रो संशोधनलाई अदालतले संवैधानिक ठहर गरेको छ। अन्तर्राष्ट्रिय मापदण्ड र अदालतका पूर्व फैसला अनुसार नै ऐन संशोधन भएको इजलासको निष्कर्ष छ। कुलबहादुर गुरुङ र ज्ञानबहादुर बस्नेतले ऐन असंवैधानिक रहेको दावी गर्दै दायर गरेको रिट खारेज गर्दै अदालतले मानव अधिकार उल्लङ्घनका घटनामा गम्भीरतापूर्वक अनुसन्धान अघि बढाउन स्पष्ट मार्गनिर्देशन दिएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन प्रणालीलाई आधुनिक बनाउन एकीकृत कानूनको आवश्यकता औँलाउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को पर्यवेक्षण प्रतिवेदन सार्वजनिक कार्यमा उनले विद्युतीय मतदान र विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्न नयाँ कानून अपरिहार्य रहेको बताएका छन्। आयोगले 7वटा ऐनलाई विस्थापित गर्ने एकीकृत विधेयक सरकारलाई बुझाइसकेको जानकारी दिँदै उनले आगामी बजेट अधिवेशनबाट पारित नभई 2084 को निर्वाचन पुरानै ढर्रामा हुने चेतावनी दिएका छन्। हालैको निर्वाचनमा 675 करोड बजेट मध्ये 175 करोड रुपियाँ बचत भएको र सो रकम सरकारलाई फिर्ता गरिने उनले बताए। स्थानीय स्तरबाटै निर्वाचन सामग्री खरिद गर्ने अधिकार प्रत्यायोजन गरिएकाले खर्च कटौती र पारदर्शिता कायम भएको दावी गर्दै आयोगले छिट्टै खर्चको श्वेतपत्र जारी गर्ने तयारी गरेको छ। नेकपा संयोजक पुष्पकमल दाहालले रोल्पाको थबाङमा बिहिबार भएको विभत्स जीप दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले दुर्घटनामा ज्यान गुमाएका 20 जनाप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। रुकुम पूर्वबाट जलजलातर्फ जाँदै गरेको जीप दुर्घटनामा परी भएको मानवीय क्षतिले आफू स्तब्ध र मर्माहित भएको दाहालले उल्लेख गरेका छन्। मृतकहरूमध्ये अधिकांश रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 टाकुराका बासिन्दा रहेकोमा उनले शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेका छन्। दाहालले घाइतेहरूको निःशुल्क र प्रभावकारी उपचारको प्रबन्ध मिलाउन तथा मृतकका परिवारलाई तत्काल उचित राहत सुनिश्चित गर्न सरकारसँग जोरदार माग गरेका छन्। साथै उनले सुरक्षा निकायसँग समन्वय गरी उद्धार र राहत कार्यमा सक्रिय हुन आफ्नो पार्टी पंक्तिलाई समेत निर्देशन दिएका छन्। रासोपा सांसद रन्जु दर्शनाले किर्तिपुर स्थित होल्डिङ सेन्टर पुगेर सुकुम्बासी तथा भूमिहीन नागरिकहरूको अवस्था अनुगमन गरेकी छन्। उनले विशेष गरी गर्भवती, सुत्केरी र साना बालबालिकाहरूको समस्या, बसोबासको स्थितिबारे जानकारी लिएका हुन्। आफू पनि आमा भएको नाताले संवेदनशील अवस्थाका नागरिकहरूको पोषण र हेरचाहमा ध्यान दिनुपर्नेमा उनले जोड दिइन्। उनले निलो टेन्टको व्यवस्थाले बसोबास केही व्यवस्थित भएको र राधास्वामी आश्रमले खानाको प्रबन्ध गरिरहेको उनले बताइन्। दर्शनाले सुकुम्बासीलाई जोखिमपूर्ण स्थानमा राखिरहनु हुन्न भन्दै सुरक्षित आवासका लागि सरकारलाई स्थायी व्यवस्थापन गर्नुपर्ने धारणा समेत व्यक्त गरिन्। गर्भवती र ज्येष्ठ नागरिकका लागि पोषणयुक्त आहार सुनिश्चित गर्न सम्बन्धित मन्त्रालयका क्लस्टरहरूसँग समन्वय भइरहेको उनले जानकारी दिइन्। सरकारले नागरिकहरूको स्थायी व्यवस्थापनको जिम्मेवारी प्रभावकारी रूपमा पूरा गर्नेमा उनले विश्वास व्यक्त गरेकी छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले सीमा क्षेत्रमा 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार लगाउने सरकारी निर्णय तत्काल फिर्ता गर्न माग गरेका छन्। सर्लाहीको सीमावर्ती क्षेत्र मधुबनी पुगेका थापाले यो नीतिलाई हेपाहाको संज्ञा दिँदै यसले मधेसको जनजीवन कष्टकर बनाएको बताए। भन्सार विभागले नै उल्लेख्य राजस्व नउठ्ने स्वीकार गरेको अवस्थामा यस्तो व्यवस्थाले किसान र श्रमिकलाई मार परेको उनको निष्कर्ष छ। विगतमा आफ्नै सरकार हुँदा यो कानुन सच्याउन नसक्नु कमजोरी रहेको स्वीकार्दै उनले अब सुधारको जिम्मा लिने बताए। यस्तै प्रतिनिधि सभा निर्वाचनमा सर्लाही 4बाट पराजित भए पनि थापाले यस क्षेत्रको विकास र जनताको मुद्दामा निरन्तर सक्रिय रहने प्रतिबद्धता जनाए। निर्वाचन अघि गरिएका शिक्षा, स्वास्थ्य र कृषिका योजनाहरूलाई आफ्नो टोलीले अध्ययन गरिरहेको र ती कार्यलाई प्राथमिकताका साथ अघि बढाउने उनले जानकारी दिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले बुद्ध दर्शनलाई विश्वमा शान्ति स्थापना गर्ने सबैभन्दा शक्तिशाली हतियारका रूपमा चित्रण गरेका छन्। ललितपुरमा आयोजित बौद्ध सभालाई सम्बोधन गर्दै उनले बुद्धको मार्ग व्यक्तिगत साधनाबाट सुरु भई विश्व कल्याणसम्म पुग्ने पवित्र मार्ग भएको बताएका छन्। मन्त्री पौडेलले आजको विश्वमा भौतिक हतियारभन्दा करुणामय चेतनाको आवश्यकता रहेकोमा जोड दिएका छन्। व्यक्तिको चित्त शान्त भए मात्र परिवार, समाज, देश र अन्तत विश्वमा शान्ति सम्भव हुने उनको तर्क थियो। बुद्धले सिकाएको करुणा, निरपेक्ष प्रेम र सह अस्तित्वको भावनालाई आत्मसात गर्न आह्वान गर्दै उनले जात, धर्म र सीमाभन्दा माथि उठेर सामूहिक मङ्गलको संकल्प गर्नुपर्ने बताएका छन्। सत्यमा अडिएर बुद्धले प्रतिपादन गरेको नैतिक चेतनाको ज्योतिलाई समाजमा अझ प्रज्वलित बनाउनु पर्नेमा मन्त्री पौडेलले विशेष जोड दिएका छन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सम्पदा निर्माणमा बाधक बनेको सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गरेका छन्। बिहिबार आयोजित कार्यक्रममा मेयर महर्जनले विकास र निर्माणका काममा भएको ऐन मुख्य समस्याका रूपमा देखिएकाले यसलाई संशोधन गरी सहज बनाउनु पर्नेमा जोड दिए। उनले आफ्नो 9 वर्ष कार्यकालमा महानगरभित्रका लगभग सबै सम्पदाको पुनर्निर्माण सम्पन्न गरिसकेको दावी गर्दै ऐनकै कारण धेरै कठिनाई भोग्नु परेको अनुभव सुनाए। विशेष गरी मठ मन्दिर, शिवालय र देवालय जस्ता ऐतिहासिक सम्पदा बनाउनका निम्ति खरिद ऐनमा छुट्टै विशेष दफा थपिनु पनि उनको सुझाव छ। यसो गर्दा काममा सहजीकरण हुने र निर्माणको गुणस्तर समेत उत्कृष्ट हुने उनले बताएका छन्। वर्तमान सरकारले ऐन संशोधन गर्ने प्रतिबद्धता जनाइसकेकाले पर्यटन मन्त्रीको उपस्थितिमा उनले विकास मैत्री कानुनका लागि पुनः ध्यानाकर्षण गराएका हुन्। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले राजनीतिमा बढ्दो प्रविधिकरणलाई अपनाउन नसक्दा गत निर्वाचनमा पार्टीले अपेक्षित सफलता नपाएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले प्रविधि नबुझ्नु र समयअनुसार लागू नगर्नु हारको मुख्य कारण भएको स्वीकार गरे। अब पार्टीलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउने रणनीति अनुसार डिजिटल प्लेटफर्ममा रूपान्तरण गर्ने लक्ष्य राखिएको उनले जानकारी दिए। यस प्रक्रियाले पार्टी र सदस्यबीचको दूरी कम गर्ने तथा कार्यकर्ताको योगदान र इतिहास सुरक्षित राख्न मद्दत पुग्ने उनको विश्वास छ। प्रविधिको सही प्रयोग बिना प्रतिस्पर्धामा अब्बल हुन नसकिने भन्दै उनले सदस्यहरूलाई प्रविधिसँग जोड्ने कार्य भइरहेको बताएका छन्। सोही अवसरमा पौडेलले जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक नभई कार्यान्वयनमा आएको भन्दै नेतृत्वप्रति असन्तुष्टि समेत व्यक्त गरेका छन्। कांग्रेसलाई आधुनिक र डिजिटल बनाउन अब ढिलाइ गर्न नहुनेमा उनले जोड दिएका छन्।
राष्ट्रिय सभाका सदस्यहरूले मध्य प्रदेशमा देखिएको गम्भीर खानेपानी समस्या तत्काल समाधान गर्न सरकारलाई सुझाव दिएका छन्। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले स्वच्छ खानेपानीको पहुँच र सरसफाईको अवस्थाबारे सरकारको ध्यानाकर्षण गराएका छन्। 95% नागरिकमा पानी पुगेको सरकारी दावी भए पनि वास्तविक रूपमा 24%मा मात्रै स्वच्छ पानी पुगेको तथ्याङ्क प्रस्तुत गरियो। मधेसको भूमिगत पानीमा आर्सनिकको जोखिम रहेको र चुरे विनाशले मरुभूमिकरण बढेको भन्दै सांसदहरूले बजेट वृद्धि र दीर्घकालीन योजनाको माग गरेका छन्। समिति सभापति कृष्णप्रसाद पौडेलले मधेसमा मौलिक हक समेत सुनिश्चित नभएको बताउँदै थप अध्ययन गरी प्रतिवेदन बुझाउन उपसमितिलाई निर्देशन दिएका छन्। मन्त्रालयले भने तिनै तहको समन्वयमा समस्या समाधानको प्रयास भइरहेको जानकारी दिएका छन्। अखिल नेपाल सुकुम्बासी संघले सरकारले देशभरका सुकुम्बासीलाई आतंकित बनाएको भन्दै गम्भीर आपत्ति जनाएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा संघले सुकुम्बासी बस्ती हटाउने सरकारी कदमप्रति कडा आक्रोश व्यक्त गरेको हो। संघका अध्यक्ष अमर परियारले नागरिकको खान र बस्न पाउने मौलिक हकको धज्जी उडाउँदै सरकारले संविधान र कानून विपरीत कार्य गरेको बताएका छन्। संविधानमा भूमिहीन दलित र सुकुम्बासीलाई आवासको व्यवस्था गर्ने उल्लेख भए पनि सरकारले उल्टै विक्षिप्त बनाउने काम गरेको उनको आरोप छ। बस्तीबाट हटाइएका मानिसहरूलाई उचित व्यवस्थापन बिना होल्डिङ सेन्टरमा राख्दा उनीहरूको ठूलो पीडा भोग्नु परेको संघले जनाएको छ। सरकारको यस्तो अमानवीय र भयानक कदम विरुद्ध अब देशव्यापी रूपमा सशक्त आन्दोलन गर्ने चेतावनी समेत संघले दिएको छ। सुकुम्बासीहरू अहिले घरमा निस्कन समेत डराउनु पर्ने स्थिति सिर्जना भएको अध्यक्ष परियारले उल्लेख गरेका छन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले श्रमिक अधिकार र सामाजिक सुरक्षाका लागि श्रम ऐन संशोधन गर्न सरकारसँग माग गरेको छ। मे दिवसको अवसरमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष विनोद श्रेष्ठले जीवनयापन लगायतका आधारमा पारिश्रमिक निर्धारण गर्न प्रस्ताव गरे। बदलिँदो श्रम बजार, प्रविधिको प्रभाव र महँगीका कारण श्रमिकहरू थप मर्कामा परेको भन्दै उनले सबैलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन जोड दिए। अबको श्रम आन्दोलन केवल तलब वृद्धिमा मात्र नभई उत्पादनशीलता र डिजिटल रूपान्तरणमा केन्द्रित हुनुपर्ने उनको भनाइ छ। जेटीयुसीसीले राज्यका संरचनामा 10% श्रमिक प्रतिनिधित्व, संवैधानिक श्रम आयोग गठन, समान कामको समान ज्याला सुनिश्चित गर्न माग गरेको छ। हडताललाई अन्तिम विकल्प बनाउँदै संवाद मार्फत उत्पादकत्व बढाउन र श्रमिकको हित रक्षा गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराइएको छ। नेकपा एमाले सरकारले संसदलाई उपेक्षा गर्दै एकपछि अर्को अध्यादेश ल्याउन खोजेकोमा कडा आपत्ति जनाएको छ। एमाले संसदीय दलका नेता प्रेमप्रसाद दंगालले सरकारको यो कदम असंसदीय र अलोकतान्त्रिक भएको टिप्पणी गरे। संविधानले विशेष परिस्थितिमा मात्र अध्यादेशको परिकल्पना गरे पनि वर्तमान सरकारले सामान्य अवस्थामा समेत संसदको उपेक्षा गरेको उनको आरोप छ। एमाले राष्ट्रपति कार्यालयलाई समेत अध्यादेश जारी नगर्न सामूहिक आग्रह गर्दै संवैधानिक पद्धतिको रक्षाका लागि अनुरोध गरेको छ। बजेट र नीति तथा कार्यक्रम जस्ता महत्वपूर्ण विषयमा छलफल गर्नुपर्ने समयमा संसद छल्नु जनमतको अपमान भएको दंगालको भनाइ छ। विगतका कमी कमजोरी देखाएर वर्तमानमा विधिको शासन मिच्न नमिल्ने तर्क गर्दै उनले सरकारलाई दम्ब त्याग्न चेतावनी दिए। संवैधानिक नियुक्तिको बहानामा अध्यादेश ल्याउनु कुतर्क मात्र भएको र यसले गम्भीर परिणाम ल्याउने एमालेको ठहर छ। विपक्षी दलहरूको संयुक्त बैठकले वैकल्पिक आवास बिना सुकुम्बासी बस्ती हटाउने सरकारको कदमलाई असंवेदनशील र असंवैधानिक ठहर गरेको छ। नेकपाका प्रमुख सचेतक युवराज दुलालका अनुसार सरकारको यस रवैयाले बालबालिका, गर्भवती र ज्येष्ठ नागरिकमा त्रास फैलिएको छ। बैठकले संविधान प्रदत्त आवासको हक कार्यान्वयन गर्दै तत्काल सुरक्षित बसोबासको व्यवस्था मिलाउन माग गरेको छ। साथै आकाशिएको महँगी नियन्त्रण गर्न र सुपथ मूल्यमा पसल सञ्चालन गर्न समेत सरकारलाई आग्रह गरेको छ। विद्यार्थी संगठन, ट्रेड युनियन र कर्मचारी संगठनमाथि प्रतिबन्ध लगाउने सरकारी निर्णयलाई अलोकतान्त्रिक भन्दै विपक्षीले आपत्ति जनाएका छन्। बैठकले किसानलाई रासायनिक मलको सहज आपूर्ति गर्न र बर्ड फ्लूबाट पीडित किसानलाई उचित क्षतिपूर्ति दिन समेत सरकारको ध्यानाकर्षण गराइएको छ। तानाशाही प्रवृत्ति त्यागेर जनजीविकाको सवालमा गम्भीर बन्न विपक्षी दलहरूले सरकारलाई चेतावनी दिएका छन्। युवा उद्यमी सचिन ढकालले विदेशमा सिकेको आधुनिक प्रविधि र अनुभवलाई नेपालको विकासमा लगाउनु पर्ने बताएका छन्। हाल आइएमई समूह मार्फत हस्पिटालिटी र खेलकुद क्षेत्रमा सक्रिय ढकालले नेपालको सम्भावना सिर्जना गर्न सकिन्छ भन्ने विश्वासका साथ आफू स्वदेश फर्केको उल्लेख गरे। लगानी विस्तारका क्रममा नीतिगत अस्पष्टता र कार्यान्वयनमा ढिलासुस्ती जस्ता समस्या भोग्नु परेको अनुभव सुनाउँदै उनले निजी क्षेत्र र सरकारबीच सहकारी हुनुपर्नेमा जोड दिए। नयाँ पुस्ता गुनासो गर्ने मात्र नभई समाधान खोज्न तयार रहेको भन्दै उनले छोराछोरीलाई ढुक्कसँग स्वदेश फर्क भन्न सक्ने वातावरण बनाउनु पर्ने बताएका छन्। आगामी उद्योग वाणिज्य महासंघको नेतृत्वमा रुचि देखाउँदै उनले आफ्नो उम्मेदवारी युवाहरूलाई नेपालमै अवसर छ भन्ने सन्देश दिनका लागि भएको स्पष्ट पारे। ढकालले समृद्ध नेपाल निर्माणका लागि अग्रजको अनुभव र युवाको जोस समेट्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मोहनलाल आचार्यले विद्यमान खर्चिलो निर्वाचन पद्धतिले राजनीतिक सुशासनभन्दा बढी विकृति निम्त्याएको बताएका छन्। बिहिबार आयोजित कार्यक्रममा उनले वर्तमान प्रणालीले इमान्दार कार्यकर्ता भन्दा धनाढ्य र ठेकेदारलाई बढी ध्यान दिने खतरा बढेकोमा चिन्ता व्यक्त गरे। करोडौं खर्च गरेर चुनाव जित्ने प्रतिनिधिले लगानी उठाउन भ्रष्टाचारको बाटो रोज्ने भन्दै उनले निर्वाचन कानूनलाई एकीकृत र सरल बनाउनु पर्नेमा जोड दिए। आचार्यले विद्यालय तहदेखि नै निर्वाचन शिक्षा सुरु गर्न र आगामी निर्वाचनमा डिजिटल भोटिङ तथा विदेशमा रहेका नेपालीका लागि मताधिकार सुनिश्चित गर्न माग गरे। 10% भन्दा बढी मत बदर हुने लोकतन्त्रका लागि घातक भएको उनको तर्क छ। संविधान संशोधन कार्यदलका सदस्य समेत रहेका आचार्यले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीबारे छलफल भइरहेको जानकारी दिँदै नीतिगत सुधार र सुशासनका लागि आफ्नो पार्टी निरन्तर लाग्ने प्रतिबद्धता समेत जनाएका छन्। सरकारले व्यवसायीलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले कडा असन्तुष्टि जनाएका छन्। मुलुकको आर्थिक समृद्धिमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण भए पनि सरकारले पहिले तुन्ने अनि सुन्ने रणनीति अख्तियार गरेको उनीहरूको आरोप छ। केही समय अघि पूर्व अध्यक्ष शेखर गोल्छा, दीपक भट्ट र सुलभ अग्रवाल लगायतका व्यवसायीहरूलाई अनुसन्धानका लागि भन्दै हिरासतमा लिएपछि निजी क्षेत्र थप आक्रोशित बनेको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राज्य र निजी क्षेत्रको सम्बन्ध पक्ष र प्रतिपक्ष जस्तो हुन नहुने बताएका छन्। उनले कालोबजारी ऐन जस्ता पुराना कानून परिमार्जन गर्न र अनुसन्धानका नाममा व्यवसायीलाई थुनेर मनोबल गिराउने कार्य बन्द गर्न माग गरेका छन्। न्यायिक फैसला अघि नै धरपकड गर्ने निरकुंश शैलीले लगानीको वातावरण बिगारेको ठहर गर्दै ढकालले निजी क्षेत्रको साख जोगाउन व्यावसायिक सुरक्षा योजना आवश्यक रहेकोमा जोड दिएका छन्। सरकारले व्यवसायीलाई प्रतिपक्ष ठान्ने प्रवृत्ति अन्त्य गरी सहकारीको बाटो रोज्नुपर्ने निजी क्षेत्रको सामूहिक भनाइ छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई सेवा शुल्क अनिवार्य रूपमा बैंकिङ प्रणाली मार्फत मात्र भुक्तानी गर्न आग्रह गरेको छ। वैदेशिक रोजगारीलाई सुरक्षित र पारदर्शी बनाउँदै सम्भावित ठगी नियन्त्रण गर्न विभागले यस्तो कदम चालेको हो। इजाजत पत्र प्राप्त म्यानपावर कम्पनी वा प्रतिनिधिहरूलाई नगद रकम नबुझाउन र अनलाइन वा बैंकिङ मार्फत भएको कारोबारको प्रमाण सुरक्षित राख्न सूचनामा उल्लेख छ। नगद लेनदेन गर्दा ठगी भएको खण्डमा कानुनी प्रमाण जुटाउन कठिन हुने विभागको ठहर छ। विभागले नगद कारोबार गर्ने वा गराउने संस्थाहरूलाई कडा कारवाही गर्ने चेतावनी दिँदै आर्थिक पारदर्शिता कायम गर्न र ठगीबाट जोगिन सबैमा विशेष अपील गरेको छ। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको भेला 11 बुँदे निर्णय सार्वजनिक गर्दै काठमाडौँमा सम्पन्न भएको छ। 2 दिनसम्म चलेको उक्त भेलाले पार्टीको आन्तरिक अवस्था र सरकारका समसामयिक गतिविधिमाथि गहन छलफल गरेको छ। भेलाले गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई सर्वोच्च अदालतले मान्यता दिएकाले उक्त नेतृत्वलाई स्वीकार गर्ने निर्णय गरेको छ। कांग्रेसभित्रको महाधिवेशन विवादले निर्वाचनमा ऐतिहासिक क्षति बेहोर्नु परेको निष्कर्ष खड्काले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। साथै सरकारले विद्यार्थी संगठन र ट्रेड युनियन खारेज गर्ने अलोकतान्त्रिक निर्णय गरेको भन्दै भेलाले चर्को विरोध जनाएको छ। पार्टीलाई थप बलियो बनाउन भेलाले विशेष जोड दिएको छ। विशेष अदालतले पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचारको आरोप लागेका पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको स्वास्थ्य परीक्षण गर्न आदेश दिएको छ। महतकी पत्नी रोशनीले 2 वर्षदेखि डेमेन्सिया रोगका कारण पति होस ठेगानामा नरहेको भन्दै मुद्दा मुल्तबीमा राख्न निवेदन दिएकी थिइन्। सोही निवेदनका आधारमा अदालतले वीर अस्पतालको मेडिकल बोर्डबाट स्वास्थ्य जाँच गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको हो। अख्तियारले विमानस्थल निर्माणमा 8 अर्ब 36 करोड रुपियाँ भ्रष्टाचार भएको दावीसहित 56 जना विरुद्ध मुद्दा दायर गरेको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार होस ठेगानामा नभएको व्यक्तिले प्रतिरक्षा गर्न नसक्ने भएमा मुद्दा थाती राख्न सकिने कानुनी प्रावधान रहेको छ। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरे पनि नर्सहरूले भने यो सुविधा पाउन सकेका छैनन्। अस्पताल चिकित्सक र प्रशासनिक कर्मचारीले बिदा उपभोग गरिरहँदा नर्सहरू भने जनशक्ति अभावका कारण निरन्तर ड्युटीमा खटिन बाध्य छन्। अस्पताल प्रशासनले बिरामीको चाप र न्यून जनशक्तिको कारण देखाउँदै नर्सहरूलाई सट्टा बिदाको नाममा नियमित काममा लगाउने गरेको छ। यसले गर्दा नर्सहरूमा मानसिक दबाव बढ्नुका साथै पारिवारिक जीवनमा समेत नकारात्मक असर परेको छ। नर्सिङ सङ्घ सङ्गठनहरूले यसलाई श्रम शोषण र विभेदको संज्ञा दिँदै अतिरिक्त भत्ता वा पर्याप्त जनशक्तिको माग गरेका छन्। स्वास्थ्य मन्त्रालयले भने जनशक्ति अभावका कारण तत्काल यो समस्या समाधान गर्न कठिन भएको स्वीकारेको छ। कास्की प्रहरीले ध्वनि प्रदूषण फैलाउने र स्वरूप परिवर्तन गरी आतंक सिर्जना गर्ने मोटरसाइकल लक्षित अपरेसन 365 मार्फत 675 सवारीलाई कारवाही गरेको छ। यस अभियानबाट हालसम्म 1 करोड 80 लाख रुपियाँ राजस्व सङ्कलन भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। विशेष गरी पोखरामा साइलेन्सर फेरेर चर्को आवाज निकाल्ने र समाजमा भय सिर्जना गर्ने गतिविधि बढेपछि यो कडाई गरिएको हो। गत भदौको आन्दोलनमा यस्ता सवारी प्रयोग गरी तोडफोड र लुटपाट गरिएकाले प्रहरीले सूक्ष्म निगरानी बढाएको प्रवक्ता हरिबहादुर बस्नेतले बताए। चेक जाँचमा अवरोध गर्ने 29 जना माथि मुद्दा चलाइएको छ। प्रहरीले युवाहरूको गतिविधिमा निगरानी राख्न अभिभावकलाई आग्रह गर्दै उच्छृङ्खल कार्य विरुद्ध शून्य सहनशीलता अपनाउने जनाएको छ।
संयुक्त राजनीतिक दलित संघर्ष समितिले सिन्धुली हिरासतमा श्रीकृष्ण विकको मृत्यु भएको घटनाबारे संसदीय छानबिन समिति गठन गर्न सभामुख डोलप्रसाद अर्याल समक्ष ज्ञापन पत्र बुझाएको छ। जबरजस्ती करनी कसुरमा हिरासतमा रहेका विक वैशाख 7 गते मृत्यु भेटिएका थिए, जसलाई समितिले हत्या भएको दावी गरेको छ। ज्ञापन पत्रमा सिन्धुलीका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई निलम्बन गरी न्यायिक दायरामा ल्याउन तथा पीडित परिवारलाई उचित क्षतिपूर्ति र सुरक्षा दिन माग गरिएको छ। साथै रोल्पामा नाबालक खगेन्द्र विकमाथि भएको कुटपिट र दलित समुदायमाथि बढ्दो जाति हिंसाको घटनाहरूको स्थायी समाधानका लागि पहल गर्न समितिले जोड दिएको छ। सुकुम्बासी दलितहरूको बिना विकल्प विस्थापन रोक्न समेत ध्यानाकर्षण गराइएको छ। कपिलवस्तुको तौलिहवा जितपुर सडक खण्ड अन्तर्गत निकालीकोट नजिक बिहिबार दिउँसो बस दुर्घटना हुँदा 19 जना यात्रु घाइते भएका छन्। तौलिहवाबाट जितपुरतर्फ जाँदै गरेको लु 1 8794 नम्बरको बस अनियन्त्रित भई सडकमा पल्टिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा 11 पुरुष र 8 महिला घाइते भएका छन्, जसमध्ये 6 जनाको अवस्था मध्यम र 13 जनाको अवस्था सामान्य रहेको छ। घाइतेहरूको जिल्ला अस्पताल तौलिहवा र युनाइटेड अस्पतालमा उपचार भइरहेको छ भने केही सामान्य उपचारपछि घर फर्किएका छन्। प्रहरीले बस चालकलाई नियन्त्रणमा लिएर घटनाको थप अनुसन्धान गरिरहेको छ। ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणका लागि चालकहरूलाई सडकमा विशेष सावधानी अपनाउन समेत सचेत गराएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले युक्रेनी हिरासतमा रहेका 9 नेपालीलाई रिहा गर्न समकक्षी एन्ड्री सिबिहासँग आग्रह गरेका छन्। बिहिबार भएको टेलिफोन वार्तामा मन्त्री खनालले मानवीय आधारमा उनीहरूलाई स्वदेश फर्काउन सहयोग मागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालले परम्परागत सम्झौता भएका मुलुकबाहेक अन्य विदेशी सेनामा नागरिक भर्तीलाई अनुमति नदिने स्पष्ट पारेको छ। जवाफमा मन्त्री सिबिहाले यस विषयमा छलफल गर्न युक्रेन तयार रहेको बताएका छन्। संवादका क्रममा दुई देशबीचको द्विपक्षीय सम्बन्ध र युद्धबन्दी बनाइएका नेपालीको अवस्थाबारे समेत गम्भीर छलफल भएको छ। सिराहाको रिङ्कु कुमारी सदाहाको सामूहिक बलात्कार र शंकास्पद मृत्यु प्रकरणमा जिल्ला अदालतले वडा सदस्यसहित 14 जनालाई दोषी ठहर गरेको छ। मुख्य न्यायाधीश श्री प्रकाश उप्रेतीको इजलासले घटना लुकाउन पञ्चायती गर्ने वडा सदस्य नथुनी शाहलाई 14 महिना र अन्यलाई 8 महिना कैदको फैसला सुनायो। 2081 माघमा भएको सो जघन्य अपराधलाई गुपचुप राख्न खोज्नेलाई जरिवाना समेत तोकिएको छ। अदालतले दोषीहरूबाट पीडित परिवारलाई जनही 35,000 रुपियाँ क्षतिपूर्ति भराउन आदेश दिएको छ। पञ्चायतीको आर्थिक विवादपछि रिङ्कु घरमै मृत्यु फेला परेकी थिइन्। काठमाडौँको ठमेल स्थित गल्को पाखामा बाँकेका सागर सुनारमाथि बिहिबार बिहान मर्सान्न हुने गरी कुटपिट भएको छ। कुटपिटमा संलग्न रहेको आरोपमा प्रहरीले काभ्रेका विशाल तामाङ र सिन्धुलीका होमबहादुर दलामीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार बिहान 6 बजेको समयमा उक्त घटना भएको हो। पक्राउ परेका दुवै अभियुक्तलाई हिरासतमा राखेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। सडक खण्डमा भएको उक्त हिंसात्मक आक्रमणको कारणबारे प्रहरीले सूक्ष्म रूपमा खोजी गरिरहेको बताएको छ। सर्वोच्च अदालतले ट्राफिक नियम उल्लङ्घनमा चालकको लाइसेन्स, ब्लूबुक र साँचो नियन्त्रणमा लिनु गैरकानूनी ठहर गरेको छ। न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र श्रीकान्त पौडेलको इजलासले यस्तो कार्य अधिकार क्षेत्रको दुरुपयोग भएको भन्दै रोक्न निर्देशनात्मक आदेश दिएको हो। विवेक चौधरीले दायर गरेको रिटमा सुनवाई गर्दै अदालतले ऐनले प्रहरीलाई तत्काल जरिवाना वा पुर्जी दिने अधिकार मात्र दिएको प्रश्न पारेको छ। डिजिटल युगमा नागरिक एपको उपलब्धता हुँदाहुँदै भौतिक कागजात कब्जामा लिएर शास्ति दिनु स्वतन्त्रताको हक विपरीत हुने फैसलामा उल्लेख छ। गृह मन्त्रालय र प्रहरीलाई अबदेखि यस्ता कागजात नियन्त्रणमा नलिन कडा निर्देशन दिएको छ। नेपाल प्रहरीले एक महिनामा देशभरबाट 417 जना बेचौलियाहरूलाई नियन्त्रणमा लिएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार उपत्यकाबाट 123 र विभिन्न देशहरूबाट अन्य व्यक्तिहरू समेत पक्राउ परेका छन्। पक्राउ परेका मध्ये 121 जनामाथि मुद्दा दर्ता गरिएको छ भने 296 जनालाई छानबिनपछि छाडिएको छ। सेवाग्राहीलाई प्रलोभनमा पारी दुःख दिने कार्य रोक्न प्रहरीले सक्रियता बढाएको हो। नागरिक मैत्री र पारदर्शी सेवा प्रवाहलाई प्राथमिकता दिँदै प्रहरीले जिल्ला स्तरमै निगरानी कडा पारेको छ। बेचौलिया रहित वातावरण निर्माण गर्न सबै प्रदेश कार्यालयहरूले कारबाही प्रक्रियालाई तीव्र पारेका छन्। बलात्कार र हत्या कसुरमा जन्मकैद भोगिरहेका सञ्जय विक कारागारबाट भागेर पुनः अर्को हत्यामा संलग्न भएको खुलेको छ। 2082 भदौमा जेन्जी आन्दोलनका बेला कास्की कारागारबाट फरार विकले पूर्वी नवलपरासीमा 75 वर्षीय जीवनराम थनेतको हत्या गरेका हुन्। उनले थनेत दम्पतिमाथि हतियार प्रहार गरी गहना लुटेका थिए, जहाँ पत्नी गुलबसनिया गम्भीर घाइते छिन्। काठमाडौँको चाबिलबाट पक्राउ परेका 31 वर्षीय विकले यसअघि पोखरामा एक महिलाको बलात्कारपछि हत्या गरेका थिए। सीआईबी र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि 7 दिनको म्याद थप गरेको छ। सरकारले पूर्ण बन्देज लगाएको 100 टन छोकडा आयात गर्न सरकारी कागजात किर्ते गरेको आरोपमा व्यवसायी नवीन कुमार अग्रवाल पक्राउ परेका छन्। सिम्बिन इन्टरनेसनल इम्पेक्सका सञ्चालक अग्रवालले वाणिज्य विभागको नक्कली लेटरहेड छाप र पूर्व महानिर्देशकको हस्ताक्षर प्रयोग गरी अनुमति पत्र तयार पारेका थिए। उक्त किर्ते कागजात वीरगञ्ज भन्सारमा पेश गरी छोकडा भित्राउने प्रयास गरेको अनुसन्धानबाट खुलेको छ। 2076देखि छोकडा आयातमा प्रतिबन्ध रहे पनि उनले गैरकानुनी मार्ग रोजेका हुन्। प्रहरीले उनलाई वीरगञ्जको आदर्श नगरबाट नियन्त्रणमा लिएर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत बिहिबार भएको खेलमा गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेंगलुरुलाई पराजित गरेको छ। पहिलो ब्याटिङ गरेको बेंगलुरुले 155 रन बनाउँदै सबै विकेट गुमायो। बेंगलुरुका लागि देवदत्त पाडिकलले 40 र विराट कोहलीले 28 रन जोडे पनि अन्य ब्याट्सम्यान जम्न सकेनन्। जवाफमा गुजरातले 15.5 ओभरमै 6 विकेट गुमाएर 158 रन बनाउँदै लक्ष्य पूरा गर्यो। गुजरातको जितमा शुभमन गिलले 43 र जोस बटलरले 39 रनको योगदान दिए। बलिङतर्फ अर्शद खानले 3 तथा भुवनेश्वर कुमारले 3 विकेटले। गुजरातले आक्रामक ब्याटिङ गर्दै बेंगलुरुलाई दबावमा राखेर महत्त्वपूर्ण जित दर्ता गरेको हो। 3 पाकिस्तानी खेलाडीको साथ पाएको हेल्प नेपाल स्पोर्ट क्लब प्रधानमन्त्री कप NBA volleyball लिगको फाइनलमा पुगेको छ। बिहिबार त्रिपुरेश्वरमा भएको खेलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेट हराउँदै हेल्प नेपालले अपराजित यात्रा कायम राख्यो। 6 खेलबाट 18 अङ्क जोडेको हेल्प नेपालले एक खेल अगावै शीर्ष 2 स्थान पक्का गरेको हो। समान 15 अङ्क रहेका पुलिस र रुकुम पश्चिम मध्ये अब एक टोली फाइनलमा पुग्नेछन्। अन्य खेलमा कोशी प्रदेश र खिलजी युवा क्लबले जित हासिल गर्दा बुढा नीलकण्ठ जितविहीन बनेको छ। पुरुषतर्फको उपाधि भिडन्त अब रोमाञ्चक मोडमा पुगेको छ। आईसीसी महिला च्यालेन्ज ट्रफीमा कविता कुँवरको शानदार 6 विकेटको मद्दतले नेपालले भानुआटुलाई 83 रनले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको नेपालले सम्झना खड्काको 52 र इन्दु वर्माको 43 रनको योगदानमा 132 रन बनाएको थियो। 133 रनको लक्ष्य पछाएको भानुआटु 49 रनमै समेटियो। कविताले 3.4 ओभरमा मात्र 5 रन खर्चेर घातक बलिङ गरिन्। यस जितसँगै नेपाल 7 खेलबाट 8 अङ्क जोड्दै रन रेटका आधारमा दोस्रो स्थानमा उक्लिएको छ। हारसँगै तालिकाको पुछारमा रहेको भानुआटु प्रतियोगिताबाट बाहिरिएको छ। आगामी खेलहरू नेपालका लागि फाइनल पुग्न निर्णायक हुनेछन्। दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी विशेष दूत सर्जियो गोर बिहिबार साँझ काठमाडौँ आइपुगेका छन्। नेपाल भ्रमणका लागि उनले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्रीसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। अमेरिकी दूतावासका अनुसार गोरले नेपाल सरकारका वरिष्ठ अधिकारीहरू र व्यावसायिक क्षेत्रका नेतृत्वसँग समेत छलफल गर्नेछन्। कूटनीतिक भेटघाट बाहेक उनी सगरमाथा आदर्श शिविरको भ्रमणमा समेत जाने तालिका तय भएको छ। यो भ्रमणले नेपाल र अमेरिका बीचको द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयलाई संवादलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। विशेष दूतको यो आगमनलाई कूटनीतिक क्षेत्रमा निकै महत्त्वका साथ हेरिएको छ। सन् 2026 को नोबेल शान्ति पुरस्कारका लागि 287 उम्मेद्वारहरूको नाम सिफारिस गरिएको छ। नर्वेको नोबेल कमिटिका अनुसार यस वर्ष 208 व्यक्ति र 79 संस्थाहरू मनोनयनमा परेका छन्। कमिटिका सचिव क्रिस्टियन बर्ग हार्पविकनले गत वर्षको तुलनामा यसपटक धेरै नयाँ नामहरू समावेश भएको जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मनोनयनबारे भने कमिटिले कुनै आधिकारिक पुष्टि गरेको छैन। सचिव हार्पविकनले विश्वभर बढ्दो द्वन्द्वका बीच शान्ति पुरस्कारको सान्दर्भिकता अझ बढेको उल्लेख गरेका छन्। जनवरी 2025मा नियुक्त भएका उनले सूचीमा वर्षेनी हुने परिवर्तनले आफूलाई असीमित पारेको बताए। पुरस्कारको आधिकारिक घोषणा भने तोकिएको समयमा हुनेछ। सैन्य कुपछि हिरासतमा रहेकी म्यानमारकी नेत्री आङसान सुकीलाई जेलबाट सारेर नजरबन्दमा राखिने भएको छ। राष्ट्रपति मिन आङ हाइङले बिहिबार 80 वर्षीय सुकीको बाँकी सजाय कटौती गर्दै घरमै नजरबन्दमा राख्न आदेश दिएका हुन्। उनलाई राजधानी नेपिडोको कुनै गोप्य स्थानमा सारिने सम्भावना रहेको छ, तर सुरक्षाका कारण स्थान सार्वजनिक गरिएको छैन। हाइङले हालै कडा नियन्त्रित निर्वाचनपछि राष्ट्रपतिका रूपमा शपथ लिएका थिए। सुकी विरुद्ध सैन्य विद्रोहको नेतृत्व गरेका हाइङको यो कदमलाई राजनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। म्यानमारमा विगत 5 वर्षदेखि गृहयुद्धको चपेटामा परिरहेको अवस्थामा यो निर्णय आएको हो। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको नयाँ 3 बुँदे प्रस्तावलाई अस्वीकार गरेका छन्। इरानले युद्ध अन्त्य, नाकाबन्दी हटाउने र परमाणु वार्तापछि गर्ने प्रस्ताव राखेको थियो, तर ट्रम्प प्रशासनले आणविक कार्यक्रमको स्थायी समाधानलाई प्राथमिकता दिँदै इरानको शर्तहरू खारेज गरिदिएको छ। विदेश मन्त्री मार्को रुबियोले कुनै पनि सम्झौताले इरानलाई परमाणु हतियार बनाउन पूर्ण रूपमा रोक्नुपर्ने अडान राखेका छन्। यस गतिरोधले पश्चिम एसियामा शान्ति स्थापनाको आशा कमजोर पार्नुका साथै विश्व बजारमा तेलको मूल्य बढाएको छ। वार्ताका लागि तय भएको इस्लामाबाद बैठकले समेत रद्द भएपछि कूटनीतिक सम्भावना न्यून बनेको छ। अमेरिकाले सुरुमै आणविक मामिला टुङ्ग्याउनु पर्ने अडान दोहोर्याएको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्, नमस्ते।